महानगरले गर्न खोजेको तपाईँको यो न्यु रोडमा यो जुद्धशाली इन्द्रचोकको सडकमा तपाईँको यो हेर्नु न, तपाईँहरू आफै देख्नुहुन्छ फुटपाथ कति सानो छ। यति बढायो भनेदेखि यो हिँड्ने मान्छेलाई, व्यापारिक यो यहीँ स्थानीयलाई पनि तपाईँको भाडाहरू बढ्नेदेखि लिएर हरेक कुरामा टेवा पुग्छ र सर्वसाधारणलाई नि सामानहरू किन्न खरिद गर्न आउँदा भिडभाडहरूमा पस्नु पर्यो। मेयर साहब त हाम्रो नजरमा अब समग्रको नजरमा भनौँ न भगवान् नै हुने एक प्रकारको।
सिंहदरबारभित्र बसेका खड्गौलीदेखि पुरा मान्छे अहिले बालेनलाई चाहिँ फेल गराउन लागि नराम्रो चाहिँ हामी पुरातन जुन पहिलाको छ त्यसैमा फर्किनको लागि यो चाहिँ एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनसँग कुस्ती खेलिरहेछन्। तर अब साँच्चै भन्न पर्दाखेरि हामी जस्तो काठमाडौँमा बस्ने मान्छेहरूलाई चाहिँ अहिले जे कार्य जुन काम बालेनले गर्न खोजिराख्नु भएको छ यो अत्यन्तै सान्दर्भिक छ र जनताको पक्षमा छ, जनताको अभिमतमा छ, युवाहरूको सबैको एक स्वर छ। काठमाडौँ महानगरपालिकाको मेयर त्यति हतोत्साही, त्यति अतालिएर, त्यति कुरा नबुझेर यो कार्य गर्न खोज्नु भएको छैन।
सडक विभागको चाहिँ के छ भने नि अन्त भत्केको चाहिँ टाल्न नजानी, महानगरले गरेको काम चाहिँ टाल्नलाई चाहिँ उति नै फेरि आउने भयो। त्यसमा त्यत्रो बजेट छ भने हाम्रा पनि अरू सडक छन् त्यस्तो। हामीले धेरैपल्ट निवेदन पनि दिएका छौँ, वडा अध्यक्षसँगबाट सही गराएर लगेर पालिकामा पनि दिएका छौँ, तर कार्यपालिकाले अहिलेसम्म हाम्रो चाहिँ काम गर्दैन।
मलाई जहाँसम्म लाग्छ उसले राम्रो गरेछ, किनभने यहाँ एउटा अर्को कुरा पहिले टोइलेट जानलाई यहाँ विशाल बजारमा बसन्तपुरमा जानलाई पिराखालाई 20 रुपियाँ 10 रुपियाँ लिन्छ। उसले ठाउँ ठाउँमा बनाइदियो टोइलेट नयाँ। अहिले पैसा तिर्नु परेन नि, अहिले पैसा तिर्नु परेन नि।
बालेनले यिनीहरूलाई एक वर्षभित्र सबै काम गरेर कस्तो हुन्छ नेपालमा चाहिँ सरकार, कस्तो हुन्छ विकास भन्ने कुरा कायापलट गरेर देखाइदिनुहुन्थ्यो।
विकास गर्नेमा यसै गरी कम्पिटिसन चाहिँ गरोस्, तर एउटाले गर्नको लागेको काम अर्कोले हस्तक्षेप चाहिँ नगरोस्।
पहिला तपाईँको पार्किङ गर्दाखेरि कति जाम हुन्थ्यो, अहिले पार्किङ हटाए बेलामा अलिकति खुल्ला त भयो नि, जाम त भएन नि।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। न्यूरोडलाई युरोपको स्वरूप दिने बालेनको सपनामा सडक विभाग बन्यो तगारो। दिउँसै गरियो काटिएको सडकको कालो पत्रे। अब के गर्लान् मेयर बालेन? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यूरोड क्षेत्रमा फुटपाथ विस्तार गर्न सुरु गरेको रेखाङ्कनसँगै भत्काउने कामलाई सडक विभागले रोकेर सोमबार कालो पत्रे नै गरेको छ। केही दिन अघिदेखि मेयर बालेन र सडक विभाग एक अर्कालाई देखाइदिन्छु भन्ने आशयका साथ एक अर्का विरुद्ध बोल्दै आएका थिए। बालेनकै निर्देशनमा महानगरले सडक विभागको गेटमै एक गाडी फोहोरको थुप्रो फ्यालिदिएको थियो। त्यसपछि सडक विभागले अहंकार नदेखाउन चेतावनी दिएको थियो। सोही दिनदेखि केही स्थानीय व्यापारी र सडक विभागको आँखाको कसिङ्गर बनेका मेयर बालेनकै अघि आज सडक विभागले कालो पत्रे गरेको हो। बालेन शाहले काटेको सडकमा आज सडक विभागले कालो पत्रे गर्ने भनेपछि केन्द्रबिन्दु टोलीले न्यू रोडमै गएर फिल्ड रिपोर्टिङका क्रममा स्थानीय व्यापारी र सर्वसाधारणसँग सडक विभाग र मेयर बालेन बीचको जुगाको लडाईँमा को सही भनी धारणा बटुलेका छौँ। मेयर बालेनले विकासका नाममा न्यू रोडको सडक काट्नु कति जायज र सडक विभागले मनमर्जी रूपमा महानगरसँग समन्वय पनि नगरी सडकमा कालो पत्रे गर्नु कति जायज भनी सोधेका छौँ। के भन्छन् त स्थानीय व्यापारी र सर्वसाधारण, हेरौँ एक रिपोर्ट।
महानगरले गर्न खोजेको तपाईँको यो न्यु रोडमा यो जुद्धशाली इन्द्रचोकको सडकमा तपाईँको यो हेर्नु न, तपाईँहरू आफै देख्नुहुन्छ फुटपाथ कति सानो छ। यति बढायो भनेदेखि यो हिँड्ने मान्छेलाई, व्यापारिक यो यहीँ स्थानीयलाई पनि तपाईँको भाडाहरू बढ्नेदेखि लिएर हरेक कुरामा टेवा पुग्छ र सर्वसाधारणलाई नि सामानहरू किन्न खरिद गर्न आउँदा भिडभाडहरूमा पस्नु पर्यो। अनि तपाईँको के भन्छ यो के अरे हरेक हुन चोरी सोरी पकेटमारदेखि लिएर अब ह्यारेसमेन्टदेखिको हरेक हुन्छ क्या, यहाँ गतिविधि धेरै हुन्छ भिडभाडको ठाउँमा होइन। अनि त्यसलाई उस गर्नको लागि बालेनले नै राम्रो योजना ल्याएको, तर यो सबैजनाको यो के राजनीतिक कारणले गर्दा यो के भएको नि तपाईँहरूले त्यो चाहिँ सडक विभागले अब समन्वय गरेर स्थानीयले सहमति गरिसकेपछि उसले राम्रै काम गरेको हो। हामीले देख्दा नि हामी पनि विगत तपाईँको 12-13 वर्षदेखिबाट यो ठाउँमा हिँडेको यहीँको स्थानीय व्यापारी हौँ होइन। अनि यो ठाउँलाई तपाईँले हामीले पनि देखेको उसले ठिक छ, उसले गरेको काम एकदम राम्रो हो। तपाईँको यतिमा ठुलो गाडी आउने होइन, यहाँ के होइन नर्मल बाइकहरू गाडी चलाउनलाई यति यो बढाउँदाखेरि केही पनि असर पर्दैन थियो क्या यो रोडले। उहाँहरू के हुनुहुन्छ भनेदेखि भोलि ओडामा क्लब विस्तार गर्ने के गर्ने, यो पार्किङबाट त उहाँहरूलाई पैसा आइरहेछ नि। बालेनको कार्यकाल सकेपछि त उहाँलाई पछि फेरि के हुन्छ भने अर्को मेयर आउँदा त थप उहाँहरूलाई पार्किङ दिएला के गर्ला, भत्कायो भने त सक्यो, तपाईँको जोड्न मिल्दैन अर्कोचोटि। अनि अहिले नै गरिसक्यो भने त उहाँलाई पछि कमाइ खाने भाँडो चाहियो नि त, क्लबमा केटाहरूलाई सबै हुन्छ नि। अब त्यो भएको कारणले नि यो विरोध गरेको केही पक्षले होला, तर समग्रमा भन्नुपर्दाखेरि यहाँ घरबेटीहरूलाई यो बनाउँदै नै फाइदा हुन्छ। राजनीति कराउने हो यो केन्द्रबाट कताबाट अब हुन्छ नि आफ्नो यो अब सबै कुरा त हामीले पनि बुझ्न सकिँदैन, भए पनि देख्दाखेरि सरासर यो सडकको विभागकै गल्ती हो, यो दिनुपर्छ। यहाँ कुनै ठुलो गाडी आउने होइन, सबै नर्मल व्यापारीहरू नर्मल गाडी आउने, पार्किङ छँदैछ कम्प्लेक्सहरूमा। मेयर साहब त हाम्रो नजरमा अब समग्रको नजरमा भनौँ न भगवान् नै हुने एक प्रकारको, हामीभन्दा धेरै जान्ने उहाँ नै हुनुहुन्छ होइन।
उहाँले गरेको काममा कसैले अवरोध, यसमा चाहिँ के भन्छु भने मैले सडक विभागसँग सल्लाह भयो कि समन्वय भयो कि भन, समन्वय गरेर गरे भए चाहिँ एकदम उचित हुन्थ्यो। कसैको यो बल च्याप बलले कसैको मुडे बल लाएर कसैको हुने केही पनि होइन। समग्रमा सल्लाहले गरे भए चाहिँ केही हुन्थ्यो कि। अब के छ यसमा अब दुई पक्षको कुरा भन्ने कुरा चाहिँ मैले पनि विस्तृतमा बुझेको छैन त्यसमा चाहिँ। तर सरासर बालेन शाहलाई चाहिँ पेलेरै गऱ्यो भनौँ न, रात दिन अरू काम केही गर्नु नसक्ने, यो अहिले रात दिन यो चाहिँ एउटा भन्दा नि दुश्मनी उस जस्तो भयो क्या, अरू कहीँ काम गर्नु नसक्ने, यहाँ चाहिँ रातारात एकैछिन काम गर्दा हुँदो रहेछ।
मलाई जहाँसम्म लाग्छ बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरले जुन काम गर्न खोज्नु भएको थियो अत्यन्तै राम्रो थियो। हाम्रो न्यु रोडलाई राम्रो न्यु रोड, युरोप अमेरिका जस्तो सुन्दर नगरीको रूपमा उहाँले एउटा पहिचान गर्न खोज्नु भएको थियो। तर यहाँ सबै कुरा सेटिङमा भइरहेछ। जो वडा अध्यक्षले मेयर साहबको विरोधमा आफ्नो राज्य सत्ता सेटिङमा माथिल्लो सरकार भनेको चाहिँ सिंहदरबारभित्र बसेका खड्गौलीदेखि पुरा मान्छे अहिले बालेनलाई चाहिँ फेल गराउन लागि नराम्रो चाहिँ हामी पुरातन जुन पहिलाको छ त्यसैमा फर्किनको लागि यो चाहिँ एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनसँग कुस्ती खेलिरहेछन्। तर अब साँच्चै भन्न पर्दाखेरि हामी जस्तो काठमाडौँमा बस्ने मान्छेहरूलाई चाहिँ अहिले जे कार्य जुन काम बालेनले गर्न खोजिराख्नु भएको छ यो अत्यन्तै सान्दर्भिक छ र जनताको पक्षमा छ, जनताको अभिमतमा छ, युवाहरूको सबैको एक स्वर छ। म पनि यहीँको चाहिँ व्यवसाय गर्ने नागरिकहरूको हक इज्जत र प्रतिष्ठामा गाँसेको मान्छे हो। त्यसो भएको हुनाले बालेनले गर्न खोजेको काम चाहिँ हाम्रो सुन्दर बस्ने काठमाडौँ महानगरपालिकाको कुनै धरोहर, यहाँको संस्कृति, यहाँको पहिचानलाई नाश गर्न लागेको होइन नि। कसरी सुन्दर बस्ती हुन्छ, कसरी राम्रो न्यु रोड हुन्छ, यो त काठमाडौँको मुटु हो नि। कानुन सम्मतै छ यो एकदम। महानगरपालिकाको मेयर पिता यहाँको चाहिँ विकास निर्माण गर्छु भने हामी सबैले पत्याएको मान्छेले के यहाँ कुरूप बनाउन यो गर्नुभएको थियो त? होइन नि। आज यहाँ चाहिँ जो पसल गर्नुभएको छ, यहाँ व्यवसाय गर्नुभएको छ, हामी सबै नागरिकहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दा यहाँ चाहिँ राम्रो बनाएपछि बाहिरका मान्छे पनि आउँछन्, भित्रका मान्छे पनि आउँछन्। पार्किङको त उहाँले व्यवस्थापन गर्दै नै हुन्छ, गर्नुहुन्छ, गरिराख्नु भएको छ, त्यो योजना बनिराख्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ काठमाडौँ महानगरपालिकाको मेयर त्यति हतोत्साही, त्यति अतालिएर, त्यति कुरा नबुझेर यो कार्य गर्न खोज्नु भएको छैन। हजुरहरू जस्तो मिडिया पत्रकार साथीहरूले यो कुरा चाहिँ ठाउँ ठाउँमा होइन, एकदम सरकारले कान सुन्ने ठाउँमा र स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले गरेको कार्य राम्रो छ भने जनजनमा जनताको मन मस्तिष्कमा यो पुर्याउनु पर्यो। मैले यति कुरा चाहिँ राखेँ तपाईँहरूलाई, यो कुरा भनिदिनु होला सबैलाई। र अहिले के छ भने सिंहदरबारभित्र बसेको मान्छेहरू सत्ता र तपाईँको संसदमा लुछाचुडी हारा लुच्छ नि, यो यतिका लागि होइन। प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्रीको व्यवस्थापन गर्ने भने बालेनले यिनीहरूलाई एक वर्षभित्र सबै काम गरेर कस्तो हुन्छ नेपालमा चाहिँ सरकार, कस्तो हुन्छ विकास भन्ने कुरा कायापलट गरेर देखाइदिनुहुन्थ्यो। यो अलिकति मैले बुझेको कुरा चाहिँ हामी न्यु रोडवासी यहाँका चाहिँ सबै सेवाग्राही अथवा चाहिँ यहाँ चाहिँ हामी किनमेल गर्न आउने मान्छे अथवा चाहिँ यहाँको व्यवसाय गर्ने मान्छेले एउटा कुरा के बुझ्नु पर्यो भन्दा यस्तो कुरूप सहर भएर, यस्तो ठाउँमा दिउँसै वातावरण प्रदूषण भएर मान्छेहरू बिरामी भएर यो सुन्दर सहर बनेर चाहिँ यहाँ हामी किनमेल गर्न, हामीले व्यापार व्यवसाय गर्ने एउटा चाहिँ थलोको रूपमा पहिचान हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
यो कामलाई चाहिँ अब यस्तो बालेनले गर्न खोजेको चाहिँ यो फुटपाथमा चाहिँ अब यहाँको वडाध्यक्षले समस्या भयो, फुटपाथ अलिकति विस्तार गर्नु पर्यो भनेर स्थानीय निकायले, स्थानीय सरकारले स्थानीय वडाध्यक्षसँग सोधेर गर्न लाग्नुभयो। त्यो हेर्दा हामीलाई त्यो ठिकै लाग्छ। तर अब अधिकार क्षेत्र सडक विभागको हो भनेर सडक विभागले पुर्याए हुनसक्छ। यो चाहिँ पब्लिकको लागि अलिकति मान्छे हिँड्न चाहिँ यहाँनिर अप्ठ्यारै छ, यो बार लाउँदाखेरि साँघुरो छ नि, अलिकति खुला भइदियो भने राम्रै पनि हुन्छ। यो बालेनको चाहिँ अलिकति अब यसमा कुटनीति कस्तो होला भन्दाखेरि सडक धेरै फराकिलो भइदियो भने भोलि फेरि पार्किङको व्यवस्थापन गरिहाल्छ अर्को मान्छेले आएर। हामीले पनि सामाजिक सञ्जालमा हेर्दा त्यस्तै कुरो आइरहेको छ। अब यति बढाउँदा यता फुटपाथ बढाएर सडकलाई अलिकति सानो गर्दाखेरि पनि धेरै समस्या चाहिँ होइन, यति गरिदिँदा राम्रै थियो। तर स्थानीय निकाय गठन पनि केन्द्र सरकारले गर्यो, सङ्घले अधिकार पनि स्थानीयलाई दिने भन्यो, स्थानीयको आवश्यकता चाहिँ फेरि उसले मान्दैन, उसले आएर पुर्यो। यो बेठिक छ, केन्द्रको बेठिक छ।
हजुरलाई के लाग्छ, महानगरपालिका अराजक भयो कि सडक विभाग?
यो अब यो चाहिँ न्यायालयमै जानुपर्छ, अराजक को छ भन्ने कुरा न्यायालयले छुट्याउला। यसमा स्थानीय निकायको हेर्दा उसको पनि ठिक छ, तर सडक विभागको चाहिँ के छ भने नि अन्त भत्केको चाहिँ टाल्न नजानी, महानगरले गरेको काम चाहिँ टाल्नलाई चाहिँ उति नै फेरि आउने भयो। त्यसमा त्यत्रो बजेट छ भने हाम्रा पनि अरू सडक छन् त्यस्तो। हामीले धेरैपल्ट निवेदन पनि दिएका छौँ, वडाध्यक्षसँगबाट सही गराएर लगेर पालिकामा पनि दिएका छौँ, तर कार्यपालिकाले अहिलेसम्म हाम्रो चाहिँ काम गर्दैन। यो दरार पैदा गराएको हो। यदि उसले सक्छ भने अन्त पनि गरोस् न त, यही खन्ने ठाउँमै आएर टाल्नुपर्छ, अरू चाहिँ देख्दैन उसले, यो चाहिँ किन देख्छ भने यो एउटा प्रतिशोधपूर्ण लडाइँ छ, यस्तो चाहिँ गर्नु हुँदैन। यदि बालेनले गरेको ठिक छ, स्थानीय जनतासँग सहकार्य गरेर उसले गरेको छ भने यसलाई आएर केन्द्रले आएर टाल्नु हुँदैन। यदि विस्तार गर्छ महानगरपालिकाले टाल्छ नि, यो महानगरपालिकाले यो फुटपाथ पनि विस्तार गर्छ, उसलाई पनि गर्न दिनु पर्यो नि। अब एक अर्कामा द्वन्द्व गर्ने हो भनेदेखि यो स्थानीय निकाय खारेज गर्नुपर्छ, केन्द्रले गर्नुपर्छ। केन्द्रले सबै काम गर्ने भए प्रदेश किन गठन गर्यो? गणतन्त्र भनेर किन दिन्छु भनेर चाहिँ किन त्यो संविधान बनायो त? योलाई खारेज गर्नु पर्यो पहिला। महानगरलाई अधिकार छैन भनेदेखि पहिला त्यो खारेज गरिदियोस्। यहाँ मेयर उठ्नै परेन, केन्द्रको त्यही सडक विभागले गर्छ, यातायात मन्त्रीले गर्छ। बजेट त हुनु पर्यो सरकारसँग, जनतासँग ट्याक्स लिएको छ, जनताले आज म 5 रुपियाँ कम कर तिर्छु भनेर सोख पाउँछ? पाउँदैन नि। कर त जति लागेको छ तेरो यति आएको कहिले एक सुका पनि त्यो बेरुजु राखिदिन्छ उसले 10 पैसा छ भने पनि। भनेपछि जनतासँग चाहिँ 10 पैसा नै असुलेर लिने। अनि यहाँ चाहिँ बालेनले गर्न लागेको काममा चाहिँ केन्द्र सरकार आउँछ भने अन्त पनि यस्तो बिग्रेको ठाउँमा गएर गरिदिनु पर्यो, हामी खुसी हुन्छौँ। सडक विभाग केन्द्र सरकारले यसै गरी काम गरिदियो भनेदेखि त्यसको विकास हुन्छ। विकास गर्नेमा यसै गरी कम्पिटिसन चाहिँ गरोस्, तर एउटै गर्नको लागेको काममा अर्कोले हस्तक्षेप चाहिँ नगरोस्।
मेरो सोचाइमा चाहिँ कस्तो छ भने तपाईँको अब यहाँ त गलीहरू सानोतिनो छन् नि, अब दमकल आउने यताउति हुनलाई आउनलाई पनि गाह्रो हुन्छ नि त होइन। अब एउटा मात्र सोचेर त्यो जानु भएन, अर्को विकल्प पनि सोच्नु पऱ्यो भन्न खोज्ने। अब तपाईँको यता सानो यो के भन्छ यो भेडासिङबाट यताउतिबाट गाडीहरू छिर्छ नि त, तिनीहरूलाई कि त त्यहाँ पनि रोक्नु पऱ्यो, यहाँ मात्र रोकेर भएन नि त। यो जस्तो छ त्यही ठिक छ भन्न खोजेँ, मेरो भनाइ चाहिँ त्यो हो। होइन, यो चाहिँ नि तपाईँको अहिले मात्र यो ठुलो बाटो भएको होइन नि त होइन, अब यो पहिल्यैदेखि यस्तै बाटो बनाएर गएको हो नि त होइन। पहिला तपाईँको पार्किङ गर्दाखेरि कति जाम हुन्थ्यो, अहिले पार्किङ हटाए बेलामा अलिकति खुल्ला त भयो नि, जाम त भएन नि।
दोषी त म सरकार देख्छु होइन, किनभनेदेखि बालनजीले गर्नुभएको कार्य चाहिँ राम्रो हो यो। किन भन्दाखेरि यहाँ सडक पेटी चाहिँ नि होइन मान्छे हिँड्ने गाह्रो भइरहेछ होइन। तपाईँ यहाँ हेर्नु कति गाह्रो भइरहेको छ होइन। अब किनभने यो गर्न खोजेर चाहिँ उहाँले अहिले के भन्नु भने बार यो बाटो हटाउँदा राम्रो होला भन्नुभयो होइन। यो हटाएर अलिकति ठुलो बनाएर मान्छे हिँड्नलाई चाहिँ सहज, किनभने यहाँ चोरी भइरहेछ, डकैती भइरहेछ, केटी मान्छे पर्सहरू सुन चोरिरहेको छ है। असाध्यै राम्रो काम हो क्या यो, किनभने सडक ठुलो पारेर मात्रै राम्रो हुँदैन नि त। सडकमा त हिँड्ने अब आफ्नो बात के अरे उसबाट गाडी गइहाल्छ, बाइक गइहाल्छ होइन। अब यो जुन चाहिँ यहाँ गऱ्यो नि, यहाँ फेरि बाइक पार्किङ हुन्छ क्या। यो बाइक पार्किङ नहोस् भनेर चाहिँ गर्नु खोजेको हो, मान्छे सुविधाको लागि गर्नु खोजेको हो। तर यसमा चाहिँ म चाहिँ विरोधै गर्छु क्या, किनभने बाले एउटा मेयर भएर चाहिँ हामीले काठमाडौँको वासीले उपत्यका वासीले उहाँलाई चाहिँ जिताएको हो होइन। हामीले पनि भोट दिएको, म एक बासिन्दा हो होइन। मलाई के लाग्छ भनेदेखि यो दम्ब चाहिँ नि धेरै दिन टिक्दैन होइन, बालनजीले जित्नुहुन्छ क्या यो ठाउँमा होइन। यो न्यु रोड एरिया भनेको चाहिँ नि सबको एरिया हो, सबै हिँड्नुपर्छ भनेर यो ठुलो पार्न खोजेको हो होइन। यो चाहिँ यो दम्ब चाहिँ एक दिन चाहिँ चकनाचुर हुन्छ, यो बालनजी जित्नुहुन्छ। यो अब सत्तामा पुगेको जुन सरकार हुनुहुन्छ होइन, उहाँले यसमा चाहिँ एकदम चास दिनुपर्छ है। किनभने एउटा मेयर भएर चाहिँ काठमाडौँमा उपत्यका मेयर भएर सबले हाई भएको होइन, यो राम्रो काम, राम्रोलाई राम्रो भन्नुपर्छ होइन। किन यो चिजलाई चाहिँ फेरि पनि सरकारले चाहिँ हेरेर ध्यान आकर्षण गरेर यो चिजमा चाहिँ के गर्दा कसो मापदण्ड अनुसारको यो बालनजीले गर्न लागेको नराम्रो होइन, मापदण्ड अनुसार सडकलाई कति बाई कति, रोडको अलि हिँड्नलाई चाहिँ यो मान्छेलाई हिँड्नलाई चाहिँ कति बाई कति यो भन्नु खोज्नु भएको थियो है। तर यो चाहिँ एकदम गलत क्या, यो चाहिँ यो यसमा म विरोधै गर्छु। राम्रो मान्छे हो, उहाँले धेरै राम्रो विकास गर्नुभएको छ अनि धेरै ठाउँमा चाहिँ राम्रो गर्नुभएको छ। अब गर्न दिइरहेको छैन क्या, यो गर्न दिइरहेको छ, खुट्टा तान्ने प्रवृत्ति भइरहेको छ होइन। तर एक दिन उहाँको विजय हुन्छ क्या। अबको 5 वर्षपछि फेरि 5 वर्ष आउने बाले नै हो क्या, यहाँ कसैले केही गर्नेवाला छैन। उहाँलाई गाह्रो छ, उहाँ एउटा स्वतन्त्र भएर आउनुभएको मान्छे होइन, उहाँलाई धेरै गाह्रो, तर गाह्रोको बावजुद पनि उहाँले चाहिँ नि जुन जुन ठाउँमा हात हाल्नु भएको छ होइन, उहाँले विजय प्राप्त गर्नुहुन्छ। हामी काठमाडौँ बासिन्दा यसमा सपोर्ट दिन्छौँ र सहयोग पनि गर्छौँ होइन। भोलि उत्रिनु पऱ्यो हामी उत्रिन्छौँ होइन। वरिपरिका मान्छे होला नि, उसले यो भएन भएन भनेर आफ्नो ठाउँ होला, तर म चाहिँ यसको लागि घोर विरोध गर्छु, उहाँको सहयोग पनि गर्छु।
सानो गर्यो फेरि
सानो गर्यो हिँड्नको लागि, अब पहिलेको जस्तो थियो त्यस्तै हुने भयो,
त्यो त मिलेन नि, अलिक विकास हुनु पऱ्यो नि, अब अलिकति सजिलो हुनु पऱ्यो नि। अब
हिँड्नको लागि सहज हुनु पर्यो।
मैले राम्रोसित चिन्छु नि, तर यहीँबाट मेयर हुँदै चिनेको, म यहीँकै मान्छे हो।
बालेन शाहले गरेका कामहरूलाई
ऊ त देवे त मैले उसलाई चिन्छु, त्यो अहिले आर्मीको गेटको अगाडि छ होइन भित्रपट्टि, नत्र त हाम्रै घरसँगै हो, नगरपालिकाको मेरो घरसँगै हो। उसलाई पुरानो भन्सार भन्छ त्यसलाई। राम्रै लाग्छ मलाई त, राम्रै लाग्छ। उसले त नयाँ नयाँ विकास गरेर ल्याएछ, उसको काम पक्कै जस्तो लाग्छ मलाई।
मलाई चाहिँ नि अब कसै कसैलाई मन नपरेको पनि होला, जम्मैलाई मन पराएको त हुँदैन, मैले बोलेको कसैलाई मन नपरेको, तर मलाई जहाँसम्म लाग्छ उसले राम्रो गरेछ। किनभने यहाँ एउटा अर्को कुरा, पहिले पहिला टोइलेट जानलाई यहाँ विशाल बजारमा बसन्तपुरमा जानलाई पिराखालाई 20 रुपियाँ 10 रुपियाँ लिन्छ, उसले ठाउँ ठाउँमा बनाइदियो टोइलेट नयाँ। अहिले पैसा तिर्नु परेन नि, अहिले पैसा तिर्नु परेन नि। त्यो त उसले सानो पार्ने, उसले ठुलो कसो राम्रो हुन्छ त्यसो गर्नु पर्यो नि होइन। उसको सरव्याह भनेर उसले भन्नु पर्ने भएन कि जम्मै सरेर यो राम्रो छ, कसरी राम्रो हुन्छ त्यसो गर्नु पर्यो नि। अब सरव्याह भनेर त जनतालाई दुःख दिएर पनि त भएन नि, होइन र? जम्मैको सरव्याह गर्नु पर्यो।
हवस् त केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।